यहाँलाई न्युज रुममा स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
पछिल्लो समय वरिष्ठ गायक विमलराज छेत्री कता कता हरायो भन्छन् नि, तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ छु, नेपालमै छु, गीत सङ्गीतभित्रै छु। कुनै सिर्जनाहरू राम्रो चाहिँ फुल्छन्, राम्रो चाहिँ सुगन्ध छर्छन्, सबैलाई थाहा दिन्छन्। कुनै सिर्जनाहरू फक्रिन पनि पाउँदैनन्, त्यति राम्रो सुगन्ध पनि हुर्किन पनि पाउँदैनन्, ती सिर्जनाहरू चाहिँ त्यति जानकारमा पनि आउँदैनन्। यो कस्तो भन्नुहुन्छ भने एक बाबुआमाका पहिला पहिला त 10-12 सन्ततिहरू, 4-5 जना सन्ततिहरू, कोही कोही एक दुईजनाको नामले मात्रै बुवा आमालाई चिन्न पर्ने हुने, माया उत्ति नै हुने होइन, जुन दुखी छ बाबुआमाको मन त्यही माया हुने होइन, तर पनि चिनिँदा एउटा सन्तानको बाबुआमा भएर चिनिन पर्ने भने जस्तै यो सफलता असफलताहरू हामीले चाहिँ सबै राम्रै प्रयास गर्न खोज्छौँ।
उति नै हुने,
सधैँभरि जिन्दगी पनि सेयर बजार जस्तो रहेछ, कहिले हरियाली झलमल होइन, कहिले रातोमा पनि पुग्नुपर्छ हुन्छ।
राताम्य पनि हुने।
यसमा चाहिँ हजुरले भनेको शाश्वत हो।
जस्तै यहाँले सिर्जना पनि त्यही गर्नुभएको छ कि कहाँ छु खै मैलाई थाहा छैन भनेर भर्खर मात्रै आएको छ नि यहाँको।
हजुर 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 हजुर।
तपाईँले आफैले आफैलाई म कहाँ छु भन्ने थाहा नभएर त्यो शब्द त्यो गीत निकाल्नु भयो कि अथवा अरूकोलाई देखेर अरूको वास्तविकताको कुरामा त्यो गीत समेटिएको छ, के छ?
यसलाई चाहिँ नढाँटिकन आफ्नो मनलाई हृदयलाई नढाँटिकन भन्नुपर्दाखेरि यो भोगाइ पनि हो, देखाइ पनि हो होइन। यस्ता परिस्थितिहरू जिन्दगीमा यो चरण हामीले भोग्न पर्छ जस्तो लाग्छ।
व्यक्तिगत जिन्दगीमा पनि जोडिएको छ अथवा यो समस्या अहिलेको परिस्थितिको व्यापक समस्याका रूपमा यहाँले देख्नुभयो र सिर्जना गर्नुभयो?
यो म आफूले पनि भोगेको, समाजमा पनि देखेको र एक चरण लगभग लगभग मानसिक मनस्थिति यो चरणमा पुग्ने कारणहरू फरक फरक विभिन्न होलान्, तर चाहिँ यो मलाई फिल त्यस्तो लागेर बनेको गीत हो।
ठिक छ, यो प्रसङ्गमा एकैछिनमा कोट्याउँछु, एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर। हे बरबराउँदै मायाकै नाउँमा, मायाकै नाउँमा, ए पत्तै पाइन आइपुगे हो कुन ठाउँमा, यो संसारको मेसै पा छैन। ए कहाँ छौ भनी नसोध हो मायाले, कहाँ छु कहाँ छु मैलाई थाहा छैन। थोरै पीडा नौ डाँडै कटाइयो, नौ डाँडै कटाइयो, ए धेरै पीडा मनभित्र अटाइयो, यो संसारको मेसै पा छैन। ए कहाँ छौ भनी नसोध हो मायाले, कहाँ छु कहाँ छु मैलाई थाहा छैन।
पर्वतमा जन्मिनु भयो,
हजुर।
पर्वतको पनि एउटा कुनामा विकट भनिन्थ्यो, आजभोलि त अब सडक सञ्जाल पुगिसकेको छ, सुगम पनि भयो भन्नुपर्छ।
हजुर
अब त्यसैलाई विकास मान्नुपर्ने अवस्था छ अहिलेको परिस्थितिलाई हेर्दाखेरि।
हजुर, एकदम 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 धेरै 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 हो।
यो काठमाडौँसम्मको सङ्घर्ष, ती गाउँका यादहरू, बाल्यकाल कसरी बित्यो?
बाल्यकाल एउटा सामान्य पहाडी, हामी जुन भूभागमा जन्म्यौँ, भूगोलमा पहाडी जनजीवन, अधिकांश त्यो समयमा अरूहरूको जसरी नै बित्यो, मेरो पनि त्यसरी नै बित्यो। अब धेरै फरक छैन।
तपाईँको परिवारमा कतिजना सन्तानहरू?
अब मेरो आफ्नो पारिवारिक उसमा चाहिँ मेरो पिताजी मम्मी हुनुभयो होइन। अब चाहिँ हामी चार सन्तान,
हजुर।
ठुलो दाजु विष्णुबहादुर पौडेल छेत्री, माइलो विनोद छेत्री, म विमल छेत्री भएँ, बहिनी इन्दुमाया छेत्री। अब बुवाको नाम लालबहादुर पौडेल छेत्री, मम्मीको पार्वती कुमारी पौडेल छेत्री, हजुरबुवा अब तुलसी प्रसाद उपाध्याय हुनुभयो। अनि अब मेरो बुवा चाहिँ इन्डिया आर्मीको भूपू सैनिक होइन, मेरो मम्मी चाहिँ भूपू टिचर, पढाउनु शिक्षिका। अब सामान्य एउटा चाहिँ दुःख सुख गरेर एउटा चाहिँ इमान्दारिता जोगाउन पर्छ भन्ने मान्यतामा बाबुआमाको एउटा संस्कार पाएको र त्यसैबाट एउटा
अगाडि यो अवस्थासम्म आउनुभयो।
हजुर हजुर लुखुर लुखुर जिन्दगी पछाडितिर हात लाएर लुखुर लुखुर आएको।
यहाँले भन्नुभयो भने आमा टिचर भन्नुभयो, बुवा चाहिँ इन्डियन आर्मीको।
हजुर हजुर हजुर।
उहाँहरूको पेसा, उहाँहरूले अँगालेको बाटो फरक भयो, तर त्यति बेला त गीत गाउने मान्छे, गीत सङ्गीतमा लाउने मान्छेलाई हेर्ने नजर पनि फरक थियो। त्यो पारिवारिक पृष्ठभूमिबाट यो गायन क्षेत्रमा चाहिँ प्रवेश चाहिँ कसरी भयो यहाँको?
यो अलि गौडो ठुलै पर्यो। मेरो बुवा मम्मी सङ्गीत प्रेमी, बुवाको पनि राम्रो गला, मम्मीको पनि राम्रो गला। मैले जान्दा घरमा फिलिप्स रेडियो थियो, म जान्ने हुँदा। अनि प्रभाव कहाँबाट पर्यो भने त्यही रेडियो नै हो, त्यो समाज हो, त्यो संस्कृति, त्यो भूगोल हो। र मेरो मम्मीले रेडियोको पछि पछि गीत गाएको मलाई याद छ। गीतहरू बज्दा मम्मी गुनगुनाउनुहुन्थ्यो, मम्मीले हेरेर जान्नुभयो यो गीतहरू भने जस्तो फिल हुन्थ्यो। पारिवारिक हिसाबबाटै सुरु भयो। तर मेरो मम्मी पिताजीको रहर थिएन यो कलाकार होस् भन्ने। अहिले गएर सोध्छु मम्मीले के भन्नुहुन्छ भने, मेरो पिताजी त स्वर्गीय हुनुभयो होइन 55 सालमा। अब पत्यार लाग्दैन थियो अरे कि यो म जस्तो सामान्य मान्छेको छोरो यस्तो कलाकार होला भन्ने नै एकदम विश्वास थिएन, एकदम पर। अनि त्यो भएको हुनाले बिग्रिन्छ यो, नभेट्टाउने ठाउँमा, नपुग्ने ठाउँमा। अब रेडियो नेपालमा उहाँहरू त अब भनौँ न त्यतिखेर त गाउँमा रेडियो पनि त बिरलै हुने अवस्थाको हो।
त्यति बेलै फरक थियो नि, गीत गाउने मान्छेलाई हेर्ने दृष्टिकोण त्यो पनि अलिक फरक नै मानिन्थ्यो कि यो जस्तै तपाईँ जुन समाजबाट हुर्किनु भयो नि, त्यो समाजले पनि गीत गाउँदै हिँड्ने मान्छेलाई अलिक फरक हेर्थ्यो होला। समाजले के भन्थ्यो त्यो बेला?
मलाई समाजको अब यस्तो हो, समाज यो पनि विचित्रको छ। यो समाज पनि यो हावा चले जस्तो, बुझ्नुभयो नि, यतैतिर गइरहन्छ भन्ने छैन। हामी यता फर्क्यौँ, यताबाट सिधा हावा आइरहेछ, अर्को पछिल्तिर आइदिइरहेको हुनसक्छ है। यो वर्तमान अवस्थामा जे सही छ त्यसलाई समाजले ठिक मान्छ, बुझ्नुभयो, अधिकांश। तर हाम्रो समाज अलिकति चेतनशील समाज नै हो, उच्च चेतको समाज हो। त्यो अवस्थामा पनि समाजले नैतिक आचरण ठिक भएको व्यक्तिलाई राम्रो मान्थ्यो। र हाम्रो समाजमा के थियो भने धेरै पर थियो कि हामीलाई मङ्गल ग्रहमा पुग्नु र त्यो समाजबाट त्यतिखेर रेडियो नेपालमा आउनु धेरै पर थियो कि। त्यो भएको हुनाले चाहिँ अब गाउँमा रोदी बस्नु यताउता त अब मैले त्यो हामीलाई अलि अप्ठ्यारो उकालै गौँडो हो होइन समाजको हिसाबले, किनकि ब्राह्मण समाजमा एउटा जन्मियो नि त होइन, ब्राह्मण समाजमा जन्मेको हुनाले भजन कीर्तनतिर सुल्टो होइन, अब रोदी बस्ने भन्ने अप्ठ्यारै हो।
सुल्टो त्यो कालीगण्डकीको पेरो फेरो चाहिँ लोक भजन त्यो बढी त्यहाँनिर आउँथ्यो।
हजुर हो, भजन कीर्तन एकदम राम्रो। अनि त्यही पनि अब फलानाको छोरीले फलानाको बुहारीले त फलाना ठाउँमा हिजो दोहोरी गाई अरे भन्ने अलिक राम्रै घटना र विचार जस्तो न्युज बन्थ्यो।
त्यहाँनिर मैले जोड्न खोजेको के भने जातीयता अनुसारका संस्कार थिए नि त त्यो बेला होइन।
हो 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 हो
रोदीमा कुन समाज बस्ने, अर्को दोहोरीमा कुन समाज जाने, भजन कीर्तनमा कुन समाजले गाउने भन्ने थियो।
हो हजुर
त्यही बिचमै तपाईँ निस्किनु भयो।
हजुर।
यहाँको रेडियो मात्रै प्रेरणाको स्रोत हो अथवा कोही अग्रज गायकहरूलाई यहाँले सुन्नुभयो र म यो मान्छे बन्छु, यस्तै मान्छे बन्छु भनेर तपाईँ लाग्नुभयो?
पहिलो प्रभाव अब त्यो मेरो एउटा अनकन्सियस चेत हुन्छ नि, त्यसमा त्यो सङ्गीत कहाँबाट छिरो भन्ने कुरा छ नि, त्यो कुराहरूको कुरा गरेँ अघि मैले। हाम्रो दाजुभाइ कोही पनि कलाकार नै छैन नि त, कति पुस्ता बित्यो होला, कति पुस्ता बित्यो होला नि त होइन। म यो बाटो आएँ नि त होइन, किन भयो भन्दा यसो सोच्दाखेरि एउटा त्यहाँको संस्कृति एउटा हुन त रेडियो त मभन्दा दाईहरू हुनुहुन्थ्यो, मैले भन्दा पहिला दाईहरूले सुन्नुभयो होइन, ठुल्दाजी हुनुहुन्थ्यो, उहाँले झन् पहिला सुन्नुभयो, बहिनी पनि छन्, बहिनीले पनि सुने, सबैले सुने होइन।
सुन्यो।
अब सङ्गीत प्रेमी सबै, मेरो ठुल्दाजी पनि बाँसुरी, मलाई बाँसुरीको प्रेरणा ठुल्दाजी हो खास होइन। एउटा कटिबाँसको बाँसुरी बनाउनु भएर त्यो हँसिया तताएर अनि चाहिँ अलिअलि पुवाल पारेर सुई सुई गरेर एउटा गीत बजाउनु भएको छ, मलाई बजे जस्तो लागेर यति त बज्दो रहेछ भन्ने भरम भएको होइन, त्यता लागेको। अब यतै नितान्त कसरी आयो भन्ने कुरा अब यो म आफूलाई पनि थाहा छैन किन क्षेत्र,
समयले डोर्यायो भन्दा उपयुक्त हुन्छ त्यसो भए।
अब रहर किन लाग्यो क्षेत्र,
रहर किन लाग्यो?
रहर किन लाग्यो भन्ने कुरा छ।
तपाईँ र मेरो त सम्भवतः 2-3 पटक भेट भयो होला।
हो हो
अधिकांश हाम्रो साथीहरूसँग चाहिँ तपाईँको पहिलो भेट,
हजुर हजुर।
पहिलो भेटकै शब्दको यो गीतबाट सुरु गरौँ न अब फेरि
59 सालमा हजुर मलाई एउटा नेपाली लोकसङ्गीत क्षेत्रमा, हुन त त्योभन्दा पहिला लुम्ले काँडे जाउँ धौलागिरी हिमालको चिसो हावा खाउँ भन्ने गरेको थिएँ आफ्नो एल्बम।
बल्लै भेट भयो।
अनि मलाई विमल राज छेत्री भनेर चिनाएको गीत हो। हे नदेखेको मायालाई धेरै भो आजै भेटेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट ओ हाँसे देऊ बोली देऊ खोली मन पेट, हे मायालाई धेरै भो आजै भेटेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट ओ हाँसे देऊ बोली देऊ खोली मन पेट।
प्रसङ्ग हामीले तपाईँको परिवारको प्रसङ्ग उठायौँ, अब तपाईँको व्यक्तिगत कुरातर्फ आउँछौँ।
हजुर हजुर
काठमाडौँ आउनुभयो होइन, यहाँले भनेअनुसार 1100 रुपियाँ खल्तीमा हालेर यहाँ काठमाडौँ आउनुभएको हामीले पनि तपाईँले विभिन्न स्थानमा दिएका अन्तर्वार्ताका क्रममा हामीले जानकारीमा पायौँ।
हजुर हजुर
त्यति बेला यहाँको बुवाको निधन भइसकेको थियो।
हजुर
अहिले परिवारमा श्रीमती स्वयं यही क्षेत्रमै हुनुहुन्छ सम्भवतः मलाई लाग्छ, किनभने उहाँको गीत पनि मैले सुनेको छु।
हजुर हो हो हो।
अनि अरू को को हुनुहुन्छ, बच्चा बच्ची को कतिजना हुनुहुन्छ?
अब अहिले बुढाबुढी भइ नै हाल्यौँ। मेरो आफ्नो चाहिँ बाबु एउटा छोरा सेवक छेत्री, छोरी सुबासना छेत्री।
यो सङ्घर्षले काठमाडौँमा टिक्न सहज छ?
रमाउने केमा भन्ने कुरा ठुलो हो। नेपालमा अहिलेसम्म भोकमरीले कोही पनि मृत्यु भएको खबर आएको छैन। अप्ठ्यारै पऱ्यो भने यो रानीवनतिर गएर चुला चपाएर बाँचिन्छ होइन। सबैभन्दा ठुलो कुरो एउटा सोच, एउटा चाहिँ प्यास हुँदो रहेछ। सबै त रहरले जितेर सपनाले जितेर होला, दुःखको अनुभूति चाहिँ भएन।
भएन।
म चाहिँ दैव दशालाई मात्रै पिर मान्छु कि अरू त टन्टा हुन्। दुईवटा फोल्डर छ, एउटा टन्टाको फोल्डर छ, एउटा पिर फोल्डर छ।
फोल्डर छ।
म आफूलाई लाग्ने दैव दशा नियति पिर फोल्डर हो त्यो। अब व्यवहार व्यवहार यताउति छ नि, सबै टन्टा फोल्डर हुन्, बुझ्नुभयो नि। यी चाहिँ टन्टा घन्टा, यो अहिले यो घन्टा टन्टा छ भने अरू घन्टा टन्टा नहुन सक्छ है।
यहाँ त कुनै समयको चर्चित गायककै रूपमा हुनुहुन्थ्यो राजु परियार। यहाँहरूको प्रतिस्पर्धा त्यो बजारमा त्यो क्यासेटहरूमा सुन्दै गर्दाखेरि, तर बिचमा तपाईँ कता कता बरालिनु भयो भनिन्छ। त्यो त्यति बेला क्यासेटको जमानाबाट अहिलेको प्रविधिसँग जोडिने क्रममा त्यो बिचको पिरियड चाहिँ यहाँलाई निकै सकसपूर्ण भयो भन्ने कुराहरू छन्, यो सत्य हो?
यो अघि पनि मैले थोरै भने, यो सबैको जिन्दगीमा यस्तै हुन्छ। अप्ठ्यारो पछि आउने सजिलो हो, सजिलो पछि आउने अप्ठ्यारो हो। मैले तपस्या गरेको थिएँ, मलाई भगवान्ले दिनुभयो। अरूहरूले पनि तपस्या गर्नुभएको थियो, उहाँहरूलाई पनि दिनुभयो। सधैँ मलाई दिइरहने भन्ने हुँदैन नि त, होइन? सधैँ एउटीले पाइरहने भन्ने हुन्न नि। अनि फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने, सधैँभरि न हाम्रो जीवन, न जवानी, न उर्वर समय हुन्छ। हरेक चिजको एउटा त उत्पादन गर्ने दिने, एउटा सुन्तला रोप्यौँ भने पनि त्यसले एउटा समयसम्म मात्र राम्रो दिन्छ कि, चाहे गाई बस्तु होस्, चाहे भैँसी होस्, चाहे बाख्रा होस्, चाहे मानिस नै किन नहोस्। मेरो उर्वर समय जुन थियो थियो, त्योमा जति गरेँ गरेँ। अब मैले चाहिँ कस्तो भने जबरजस्ती हो मेरो, अब उर्वर होइन।
अहिले जुन काम गरिरहनु भएको छ जबरजस्तीमा गरिरहनु भएको छ,
अब एज त पनि जबरजस्ती नै हो नि, किन म 45 वर्ष भएँ, मेरो 19-20 वर्षदेखिबाट 30-32 वर्षको उमेर, एउटा खेलाडीले 32-33 वर्षमा खेल सन्यास लिन्छ होइन। जिन्दगी त त्यो हरेक कुराहरू चाहिँ त्यो अर्कोले अजियमी स्टार आएर फुटबलमा हेर्नुहोस्, हरेक गेममा हेर्नुहोस् न।
तर यहाँको बिचमा बाटै मोडिया थियो नि त। यहाँले त कुखुरा समेत पाल्नुभयो, कपडाको व्यापार समेत गर्नुभयो,
मैले यी कुराहरूलाई सामान्य नै लिन्छु। किन भन्नुहुन्छ भने यात्राको क्रममा लामो बाटो हिँड्दा बाढी पहिरो, कहिलेकाहीँ यहाँबाट हामी चाहिँ दुवै कतार गयौँ भने पनि कहिलेकाहीँ हावाले हल्लाइदिन्छ नि त जहाजलाई। त्यो मेरो जिन्दगी हल्लिएको हो। गन्तव्य बाटो फेरेँ होला, गन्तव्य फेरेको थिइनँ होइन। म ती चिजहरू पनि यही क्षेत्रमा टिक्नको लागि गरेको, देशमै बस्नको लागि, किनकि परिस्थिति सधैँ अनुकूल हुँदैन, कहिलेकाहीँ बाँच्न पनि गाह्रो गाह्रो हुन्छ जिन्दगीमा। त्यो बाँच्न पनि गाह्रो गाह्रो भएको अवस्थामा चाहिँ देशमै कसरी बाँच्ने भन्नेका विकल्पहरूमा चाहिँ मैले कुखुरा पालेँ, अब मैले तन्ना पनि बेचेँ होइन। अब सुरुदेखि कल्चरका कुराहरू त अब 0 स्टारदेखि 5 स्टारसम्म हामीले काम गऱ्यौँ होइन, दोहोरी गऱ्यौँ, 7-8 वर्ष स्कुलमा चाहिँ म्युजिक पढाएँ होइन। अब यी कुराहरू त छँदैछन्। अब त्यसलाई मैले चाहिँ त्यो कहिलेकाहीँ के हुन्छ भने जिन्दगी लड्छ, एउटा केसीमा समाएर अडिन्छ नि, भिरमा लड्यो भने कहिले बाबियो समाएर, कहिले रुखको हाँगा समाएर, अब त्यो बाँच्नको लागि यही क्षेत्रमा रहनको लागि गरेका ती कर्म थिए,
ती कर्म थिए, ती सङ्घर्षका रूपमा नै रहे।
त्यो यात्रा थियो। सधैँ चाहिँ ठाँटी भेटिँदैन क्या लामो यात्रामा, सधैँ मिठो हामी लामो यात्रामा हिँड्यौँ भने सधैँभरि राम्रो लग्जरी रुमहरू नभेटिन सक्छ, कहिलेकाहीँ हामी चाहिँ त्यत्तिकै बाटोमा नि बस्नुपर्ने हुनसक्छ होइन। हरेक कुराहरू त्यो जिन्दगीले सिकाउनको लागि मलाई जिन्दगीले प्रशिक्षण दिएको हो त्यो।
सर्जक स्रष्टाहरूले चाहिँ गीत सङ्गीतको त्यो भोकल सुनेर ओहो यो त राम्रो रहेछ नि भन्ने त्यो तरिकाले अहिले म्युजिकमा आएको मान्छेहरू धेरै छन्। तर तपाईँले 2056 सालमा तपाईँ म्युजिकमा प्रवेश गरिरहँदा कसरी चाहिँ यो हजुरको प्रवेश कसरी भयो, मैले यो सोध्न चाहेँ हजुरलाई, किनकि अहिले त यो सोसल मिडियाले गर्दाखेरि उसले गाउँछ उसले गाउँछ, आहा कति राम्रो भन्छ, त्यो टपक्क टिपेर लाने भन्छ नि, त्यसै राखिदिन्छ नि म्युजिक क्षेत्रमा। अहिले कस्तो भएको छ म्युजिक क्षेत्र अहिले पहिलाको तुलनामा र अहिलेकोमा?
एकदम अघि मैले जोड्दै जोड्दै गर्दा नै छुटेको कुरा पनि सम्झाइदिनु भयो। हिजो कलाकारितामा क्षेत्रमा त रेडियो थियो, रेडियो नेपालबाट बज्ने अग्रजका गीतहरू नै हाम्रो फेरि यस्तै रेडियोमा गएर गीत गाउन पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा धेरै लोकप्रिय कलाकारहरू झलकमान गन्धर्व, म अलि बढी प्रभावित स्वरमा हाम्रो पर्वतको योगेन्द्र आचार्य दाईको गायकी शैली मनपर्ने मलाई होइन, स्वर राम्रो स्वर हुनुपर्छ भन्ने लाग्ने लोकबहादुर छेत्री, कृष्णसुन्दर ढुङ्गाना, नारायण डायमाझी, प्रेमराजा महत, बमबहादुर कार्की, उहाँहरू नै हो, सावित्री शाह, हरिदेवी कोइराला होइन, हाम्रो प्रेरणाको स्रोत मुहान उहाँहरू नै हो। किनकि हामी गण्डकी प्रदेशको धौलागिरी अञ्चलमा जन्मेको हुनाले हामीले चाहिँ पछि म्युजिक सिकेर अलि आउँदै आउँदै गएपछि कस्तो सङ्गीत हामीले चाहिँ कति परिधिको सङ्गीतभित्र हामीले गला खेलाएका रहेछौँ, गाएका रहेछौँ भन्ने कुरो अहिले अनुभव अहिले थोरै जान्ने भयौँ। अब त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि अब रहरको सबैले रहर लागेको क्षेत्रमा जिन्दगी बिताउन पाएको छैन, मैले रहर लागेको क्षेत्रमा जिन्दगी बिताउन पाएँ, सबैभन्दा भाग्यमानी त्यहाँ ठान्छु मैले।
लामो समय तपाईँको गायन क्षेत्रमा बित्यो, तपाईँले यही कार्यक्रममा पनि दुईवटा गीत गाउनुभयो, त्यो गीतहरू अहिले पनि गाउँछन्, मन पराएका छन्। अब यो तिजको माहौल पनि छ, तिज पनि आउँदैछ।
हजुर।
अब यसपालिको तिजलाई टार्गेट गरेर एउटा गीत आएको छ, हेर्नुहोस्।
हजुर हजुर
राँगोले भैँसी गोरुले गाईलाई गरे झैँ माया गर न मलाई भन्ने गीत आएको छ।
हजुर हो।
यो गीत हो कि यो के भन्न खोजेको हो? लामो समयसम्म गायन क्षेत्रमा हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
मैले सामान्य मलाई के थाहा छ भने म यहाँ नराम्रो बोल्नु, म बाटोमा नराम्रो गर्दै हिँड्नु, बाटोमा छाडा गतिविधि गर्दै हिँड्नु भनेको मेरो परिचय त्यस्तै दिनु हो।
यसले भन्न खोजेको के हो?
मैले अहिले गाएको गीत सङ्गीत मैले भोलि नाति पलातीलाई पनि बुढेसकालमा हेर त बाबु मैले बैसमा यस्तो गीत गाएको थिएँ भन्दाखेरि मलाई देखाउन सक्छु कि सक्दिनँ, र मेरो परिचय कस्तो बनाउने भने मेरो नितान्त कुरा हो। म कसैको प्रसङ्गमा म जाँदिनँ, परिचय आफ्नो बनाउने हो। ग्लोबल टेलिभिजनले आफ्नो परिचय बनाएको छ, नेपाल टेलिभिजनले आफ्नो परिचय बनाएको छ, नारायण गोपालले भक्तराजले आफ्नो परिचय बनाउनु भएको छ। अहिलेका त्यस्तो किसिमका सिर्जनाहरूले आफ्नो परिचय बनाएका छन्, उहाँको पछाडि सर्जक जोडिनु भएको छ, हरेक कुराहरू जोडिनु भएको छ। समाजले मूल्याङ्कन गर्छ के राम्रो के नराम्रो भन्ने कुराहरू चाहिँ भोलि समय धमिलो पानी पनि अन्तिममा गएर त सँगलै हुन्छ नि त। संस्कृति धमिलाएर धमिलिँदैन।
मेरो आशय भनेको गीत सङ्गीत क्षेत्रमा यसरी किन धेरै यति विकृति आयो भन्ने मेरो प्रश्न।
धेरै कुरा छन् यसभित्र, मजदुरीका कुरा छन्। मान्छे 15-16 वर्ष कला क्षेत्रमा लाग्छ, हुँदै हुँदैन, विवाह गर्छ, बुढी आउँछ, बाबा आमाको त्यस्तै प्रेसर, उसलाई कला क्षेत्र छोड्न मन छैन। एउटा परिस्थिति भनेको है, सधैँ अभावको अभाव, बरु जेसुकै होला फौजदारी मुद्दा नला, जेलसम्म जान नपरे, बात न त पर्ने, चल्चुकी चिनिन रहर लाग्छ। अनि एउटा यस्तो सिर्जनाहरू गर्छ मान्छेले, ऊ त खुसी हुन्छ सफलताको लागि, बरु एकछिन 2-4 दिन गाली खाइए खाइयोस् भन्छ, सफलता हुन्छ, अर्कोमा राम्रो गरौँला भन्छ। अर्को कुरो के छ भन्नुहुन्छ भने सोचै छ मान्छेले। दुईवटा कुराले चाहिँ हामी कलाकारितामा हामी ग्रसित छौँ, चर्चा र पैसा। मलाई पैसा र चर्चा भएपछि मलाई एकदम पुग्छ। यो कुराले पनि मलाई त्यस्ता सिर्जनाहरूमा मलाई अभिप्रेरित गर्छ होइन। अब यो धेरै फ्याक्टरहरू छ यसमा। अब मैले एउटा मात्रै सिर्जना भन्दिनँ, म धेरै सिर्जनाहरू छन्। अब म फोहोर बोल्दै हिँडेँ भने परिचय मेरै भन्ने, त्यो प्रस्तुतकर्ताले आफूले आफूलाई कुन ब्रान्ड बनाउने, कुन क्वालिटी बनाउने भन्ने कुरो आफ्नो हो। त्यो भएर मैले समग्रमा संस्कृति अब धमिलाएर सधैँभरि धमिलिँदैन, संस्कृतिको रूप सङ्लो हुन्छ, पानीको रूप अन्ततोगत सङ्लो हो। बिचमा धमिले पनि यहाँ जति खोला नाला धमिले नि समुद्रमा त सङ्लै छ नि। समुद्र त यो समुद्र हो संस्कृति। हामीले यहाँ धमिलिएको देखेका हुन्छौँ, उहाँहरूको कुन खोलो धमिलो, कुन खोलोको पानी खान नहुने, कुन मूलको पानी खान हुने भने जस्तै हो। अब मूल कुनै पनि फोहोर हुँदैन, अब बिचा बिचमा धमिलो आउँछन्, सङ्लिन्छन्, त्यस्ता नकारात्मक चिजहरू आफै पाखा लाएर जान्छन् भन्छु म त। मैले अहिले गीत सङ्गीत बिगारेको चाहिँ उहाँहरूले बिगारेर सधैँ संस्कृति पानी जस्तो सधैँभरि चाहिँ धमिलो भइरहँदैन, बेला बेला यस्ता चिजहरू आउँछन्। उहाँहरूको परिचय कस्तो बनाऊ, उहाँको जिन्दगीमा सांस्कृतिक रूपमा उहाँको चाहिँ भोलि प्रोफाइल बायोडाटा लेख्दा एउटा खोजमूलक पत्रकार लेख्दाखेरि कलाकारितामा कसरी लेख्ने भन्ने कुरा हो।
यो चाहिँ पछिल्लो समय गीत सङ्गीतहरू धमाधम बजारमा आइरहेका छन् र आउने क्रम पनि जारी छ। जस्तै उदाहरणका लागि अब मकैबारी दरेम दरेम होइन, अरेली काँडैली मलाई चस्सै चस्सै र कि दुर्गे जेलमा कि दुर्गे चिलमा जस्ता गीतहरू धमाधम आइरहेका छन्। अब तपाईँलाई के लाग्छ? तपाईँ अलिक पुरानो गायक पनि अब 45 वर्ष भइसक्नुभयो भनिहाल्नुभयो, त्यो बेलाको त्यो गीतलाई यो गीत सङ्गीतले यो गीत सङ्गीतहरूले के विरासत धान्लान्, के लाग्छ तपाईँलाई?
म अहिले यहाँ यो इन्टरभ्यूमा आएको छु, मेरो मनमा जे लागेको छ त्यो बोलेको छु। पहिले त उहाँहरूको भावना व्यक्त भयो नि त, त्यो त यो न ऊ होइन, किन भोलि पनि यस्ता चिजहरू आउँछन्, हिजोबाट आइरहेका हुन्। अहिले चाहिँ हजुरहरूले भनेका कुराहरू चाहिँमा सत्यता छ। हामीले त्यो बाटोभन्दा पनि अलिकति समाजलाई सभ्य बनाउने गीत सिर्जनाहरू दिनुपर्छ। गीत सङ्गीत भनेको एउटा जीवन दर्शनसँग जोडिएको कुरा पनि हुन्छ। भोलिको पुस्ता यसलाई कुन कलाकारको सिर्जनाले कसलाई कस्ता प्रभाव छोड्यो, आखिर गीतको सन्दर्भ हुन्छ, मिनिङ हुन्छ। सबभन्दा ठुलो कुरो म यहाँ आएर बोल्नु, इन्टरभ्यू दिनु ठुलो कुरो होइन, मैले के मिनिङमा बोलेँ, सन्दर्भ के हो भन्ने ठुलो कुरो हो। गीत गाउनु ठुलो कुरो होइन, मेरो गीतले के भाव बोल्छ भन्ने ठुलो कुरो हो। मैले राम्रो भावना बोल्ने गीत गाउन सक्नु मेरो चाहना हुन्छ होइन। अब लक्ष्मीप्रसाद देवकोटाका कविता किन अजम्बर भए, त्यहाँ भावना थियो होइन। अहिले कुन गीतबाट कसले कति पैसा कमायो भन्ने कुरो अहिले हामीलाई अभाव छ, त्यो ठुलो महत्त्वपूर्ण होला। तर भोलि चाहिँ कुन सिर्जना कसले गाएको हो भन्ने रहने हो।
जस्तै
त्यो भएको हुनाले हामीले भोलिसम्मलाई सोचेर गऱ्यो भने हजुरहरूले भनेका कुराहरू छन्, यो तत्कालको अभाव टार्न, तत्कालको एउटा चाहिँ प्यास मेट्न, एउटा चर्चा चिनिन बढी प्रेरित छ यो प्रसङ्ग।
समय क्रमअनुसार आएका विषयहरू हुने नि, असहज छन् भने उनीहरू आफै विलय हुन्छन्, सहज हुँदै र दिगो हुँदै गयो भने उनीहरूको आफ्नो पहिचान आफै बनाउँछन् भन्नुभयो।
हो, एकदम हो।
तर सङ्घ संस्थाहरू पनि त छन् नि होइन र, विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्। गीत सङ्गीत बचाइराख्नुपर्छ, यसमा विकृति आउन दिनुहुन्न भन्ने उहाँहरू पनि बेला बेलामा चर्कै स्वरमा बोलेको जस्तो सुनिन्छ। तर रोकिन चाहिँ सकेका छैन नि, के समस्या कहाँनिर हो? समस्या त होला नि यहाँनिर।
त्यस्ता सङ्घ संस्थाहरू 2-4 लाख दर्ता भए समाजसेवाको लागि, समाज सुधारको लागि। त्यस्तै सङ्घ संस्थाहरू सामाजिक रूपमा सक्रिय छन्।
सर्जक बचाउने पनि छन्, बचाउँछौँ भन्नेहरू पनि छन्।
मैले भने यही अब हामीभन्दा धेरै बुझ्ने दर्शक श्रोताहरू हुनुहुन्छ, हामीभन्दा धेरै, म यहाँ बाठो पल्टेको, मभन्दा बाठो उहाँहरू हुनुहुन्छ होइन। मैले समग्र भन्नुपर्दा मैले जे देखेँ कुनै नियत यहाँ अस्वाभाविक, मलाई कुनै म आफ्नो उसमा चाहिँ म जे आएको त्यो एउटा व्यक्त गर्दाखेरि नेपालमा आवश्यकता यदि हजुरहरूले भनेका कुराहरू गर्ने हो भने अब सङ्गीत विकास बोर्ड चाहिन्छ, एउटा सेन्सर हुनुपर्छ गीत सङ्गीतहरू। कलाकारहरूलाई पनि राम्रा प्रतिभाहरू धेरै पलायन हुनुभयो, कति नारायण गोपाल पलायन हुनुभयो, कति लक्ष्मीप्रसाद देवकोटा पलायन हुनुभयो। अहिले धेरै कलाकारहरू चाहिँ एक्स्ट्राअर्डिनरी भिजामा हरेक देशमा चाहिँ पिआर लिएर बस्नुभएको छ। त्यो बाध्यता हो, रहर होइन। अब विकृतिका कुरा गर्ने हो भने पहिला हामीले नराम्रो नहेरिदिउँ, नराम्रो नसुनिदिउँ, त्यसले व्यावसायिक असफलता पाउँछ। व्यावसायिक असफल भएपछि मान्छेले नराम्रोतिर चाहिँ उत्प्रेरित हुँदैन, किनकि अहिले जति पनि प्रसङ्ग व्यावसायिक सफलता मिलेको छ नि त होइन। हामीले समाजबाट पनि यस्ता कुरा हामीले राम्रा चिजहरूलाई मात्रै प्रोत्साहन गर्नु पर्यो होइन। त्यसले पनि त अब धेरै खर्च गरेर एकदम गरेको छ, व्यापार राम्रो गर्दैन भने नराम्रा चिजले कसले लगानी गर्छ। र यो संस्कृति भनेको मैले घरिघरि अहिलेको बजार भनेको फेसनको लुगा जस्तो हो। यो 2-4 वर्ष पहिलाको चाहिँ बेली बटम प्यान्ट, पौस कट के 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 थिए, अहिले भएको चलेको हाम्रा सिर्जनाहरू दौरा सुरुवाल कोट टोपी जस्तो भएर बस्नुपर्छ। त्यसको कहिल्यै त्यो धेरै त्यस्तो ऊ पनि छैन, बजारमा चाहिँ धेरै चर्चा पनि छैन, हराएको पनि छैन।
र दौरा सुरुवाल कोट लाएर जाँदा कहीँ नसुहाएको पनि छैन, आफ्नै छ।
उसको महत्त्व आफ्नै ठाउँमा पनि छ।
हाम्रा सिर्जना, मैले दौरा सुरुवाल कोट हुने सिर्जना पस्किन सकेको छु कि सकेको छैन भन्ने कुरा म बढी चिन्तित हुने हो। र बजारका लुगा त अहिले आएका क्यामेरा, यो क्यामेराहरू चाहिँ 5 वर्षपछि यो फेरि अर्को क्यामेरा आउँछ। खिच्ने त भिडियो नै हो नि, लगाउने त लुगा नै हो नि। यसलाई चाहिँ समयअनुसारको चेन्ज हो। हामीले चाहिँ अलिकति दूरदर्शी भएर हिँड्नुपर्छ, दूरदर्शी सोचका गीतहरू गाउनुपर्छ। बजारको पछि मात्रै पनि हामी हिँड्ने होइन भन्छु।
जुन हजुरहरूले राम्रो राम्रो गीतहरूबाट अवार्ड पाइराख्नु भएको हुन्छ, सायद यो कुराहरू धेरैलाई पनि जानकारी छैन होला र खुद मलाई पनि भएन, अलिकति बुझ्न खोजेको के को आधारमा दिन्छ, भ्युजको, लाइकको कि गीत सङ्गीतको शब्दको आधारमा अवार्ड दिन्छ खासमा?
अब यसमा म आफूले मेरो व्यक्तिगत कुरा गर्दा त मसँग अहिलेसम्म एउटा एवार्ड पनि छैन, एवार्ड छैन मसँग, र मैले रहर पनि गरेको छैन, मसँग पुरस्कार पनि छैन। म सबैभन्दा सामान्य साधारण कलाकार भएर जिउन चाहन्छु, मेरो आफ्नो कुरा होइन। अब साँच्चै सम्मान पनि त्यस्तो औपचारिक सम्मानहरू पनि मेरो खासै छैन होइन। सामान्य गीत गाउन जाँदा दिने सामान्य सम्मान भनेको त्यो अलग नै भए। एकाध सम्मानहरू सामान्य अलिक थोरै सम्मान गर्ने भनेर जिल्लाले केही गरेका एक दुईवटा मात्रै छ। म यो चिजको चाहिँ एउटा चाहिँ भनौँ न आर्जना गर्न खोजेको छैन मैले आफूलाई। अब तर यो चिज आर्जन गर्ने रहर भएको पनि त स्वभाव हुन्छ नि त। त्यो स्वभावहरूलाई चाहिँ अब त्यो मलाई अब एवार्ड लिन मन लाग्यो मैले लिन सक्छु, जसले पनि एवार्ड लिन मन लाग्यो लिन सक्छ।
त्यसको मतलब चाहिँ कस्तो हो, कुन तरिकाले दिन्छ अवार्ड चाहिँ?
अब त्यो दिनेहरूलाई सोध्नुपर्छ।
मतलब गीत सङ्गीतको शब्द र भ्युजहरू केही पनि नहेरेर चिन्जानको आधारमा दिन्छ, यहाँको तर्क त्यही हो?
मैले त्यो भन्दा जो जसले दिनुहुन्छ एवार्ड आयोजना गर्नुहुन्छ उहाँहरूलाई ल्याएर सोध्ने, म आयोजक होइन। एवार्ड मैले यो कहिले पनि आयोजना गरेको पनि छैन र मैले एवार्ड लिएको पनि छैन, मसँग छँदा पनि छैन। त्यही भएर अब यी चिजहरू मैले भन्नभन्दा नि जो जसले यो एवार्डको कार्यक्रमहरू गर्नुहुन्छ उहाँहरूलाई पनि ल्याएर एकचोटि राम्रोसित सोध्नु हो भने मैले दिएको अपूर्ण हुनसक्छ, उहाँहरूले पूर्ण उत्तर दिनुहुन्छ।
हजुर, यसै प्रसङ्गमा तपाईँको पछिल्लो एकदमै हिट गीत र अहिले पपुलर एक्ट्रेस प्रियङ्का कार्की र कोरियोग्राफर गम्भीर विष्टसँग गाएको गीतहरू त्यो पनि गाइदिनु है एकपटक।
धेरै धेरै धन्यवाद। एकनारायण भण्डारीको रचना सङ्गीत रहेको गीत मैले र अन्जु पन्तजीले गाएको, प्रियङ्का कार्की गम्भीर विष्टजीको चाहिँ अभिनय, बिबी अनुरागीको चाहिँ म्युजिक एरेन्जमेन्ट रहेको छ। प्रिज्मा रेकर्डिङ स्टुडियोमा गरेको, श्याम सेवत रसाइलीले चाहिँ मिक्सिङ मास्टरिङ गर्नुभएको गीत। हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल, ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, हो बेरिरहँ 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 लाग्यो।
निकै धेरै गीतहरू गाउनुभएको। अघि यहाँले भने जस्तो स्रष्टाको सिर्जना सम्झना लायक हुनुपर्छ भन्ने मान्यतामा तपाईँ त्यहाँ पनि देखिनुहुन्छ। पछिल्लो समय पार्टी पोलिटिक्समा सक्रिय हुन खोज्नु भएको थियो
हजुर हो,
होइन? एकजना गायक हुन त सबै पेसाकर्मीहरू राजनीतिप्रति आकर्षित हुनु राम्रै हो।
हजुर हो।
तपाईँलाई त यही गायन क्षेत्र नै ठिक थिएन र राजनीतितिर चाहिँ किन आउन खोज्नु भएको थियो खासमा?
नेपालमा अहिले वर्तमान सन्दर्भमा सबैभन्दा हलुङ्गो शब्द समाजले यसलाई नै मानेको, कति बुझेर हो नबुझेर हो, आक्रोश हो, प्रतिशोध हो, तर संसारमा सबैभन्दा एउटा चाहिँ मान्छेको चाहिँ गाँसबास कपाससँग जोडिएको, जिन्दगीसँग जोडिएको एउटा शब्द हो यो, देशसँग भूगोलसँग राजनीति भन्ने।
यसलाई चाहिँ नीति भन्दा पनि महानीति, नीति पनि जिती हो, यसले नीति बनाउँछ। बचपनबाटैको कुरो हुन त अब मैले आज एउटा कुरा कहीँ नखोलेको कुरा खोल्छु। मेरो मम्मी हेराउन जानुभएको, घन्तरे फत्ते भन्ने बुवा, म सानो थिएँ, ठुल्दाई माइल दाई मेरो बहिनी तिनटैको चिना लिएर हेराउन जानुभएको, मैले पहिलोचोटि यो कुरा गर्दैछु। अनि त्यस पछाडि घरमा आउनुभयो, अनि ठुल्दाईको पनि यसो यसो भन्नुभयो, माइल दाईको पनि यसो यसो भन्नुभयो, बहिनीको पनि यसो यसो भन्नु, मेरो पनि भन्ने क्रममा यो चाहिँ बाउको घडेरीमा पनि बस्दैन, यो मन्त्री सरह हुन्छ भन्ने गरह छ अरे
ज्योतिषले त्यो सुनाए तपाईँको मम्मीलाई।
मम्मीलाई। अनि मम्मीले मलाई भने अरूको ठिकै रहेछ, यसको त राम्रो रहेछ भन्नुभयो। अनि यो कुरो मलाई त एकदम तोते लोले लोले बोलीमा यो कसरी हिट भयो। मलाई त कस्तो लाग्न थाल्यो भने अब त पहिले त बाबा आमाको बोली, हेराउनीको बोली भनेपछि त हामी त एकदम पैसा फल्छ, फल्ने रुख हुन्छ भन्ने सोचको बेलाको हो नि त। रेडियोभित्र मान्छे हुन्छन् भन्ने सोचको बेला त त्यति त दिमागको भनौँ न अब चाहिँ त्यतिखेरको चाहिँ हुर्काइ थियो। मलाई कस्तो फिल हुने भने जहाजहरू उड्यो अरे भने, हेलिकप्टर उड्यो भने मलाई मन्त्री बनाउन लिन आउँछ कि भने जस्तो फिल हुने। पहिले चाहिँ एकदम इनोसेन्टली मैले भनेको एकदम।
त्यो मानसिकता चाहिँ
अनि मेरो मम्मी र पिताजी, मेरो पिताजीबाट मैले उदार, एकदम उदार, जे पनि दिनुपर्छ भन्ने सिकेँ कि मेरो बुवाबाट चाहिँ। मेरो मम्मीबाट समाजमा के गर्नुपर्छ भन्ने कुरा सामाजिक। मेरो मम्मीको हरेक मुभमेन्टहरू महिला समूह खोल्ने, अनि त्यो गाउँमा चाहिँ अब प्रौढ शिक्षा पढाउने, अनि चाहिँ आइएलओ लिएर जाने, घर घर चर्पी बनाउने होइन, यी कामहरू मेरो मम्मीले गर्ने। मेरो बुवालाई यो कामहरू मन नपर्ने फेरि होइन। अनि तर बुवाको मन चाहिँ एकदम उदार के, दिनमा रमाउने पिताजी। पिताजी आफू भएको चिज चाहिँ कसैलाई दिँदा खुसी हुने बुवाको मन। मम्मीको भने यो समाजमा चाहिँ यही टोयलेट बनाउने, अब आमा समूह खोल्ने होइन, प्रौढ शिक्षा पढाउनु भयो, अब गाउँमा चाहिँ चर्पीहरू यताउति सबै गर्नुभयो। त्यो हुँदाखेरि मलाई अब यो मेरो पिताजीले के भन्नुहुन्थ्यो भने राजनीतिमा चासो बुवाको फेरि अलिकति एमपी हुनुपर्छ एउटा छोरो भन्ने सोच होइन। अनि यिनी यिनी कुराहरू कसो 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 हुँदा म बचपनबाट अब 8 कक्षामा अब मेरो बाबा आमा नेपाली काङ्ग्रेस है, म नि काङ्ग्रेसै भएर जन्मेँ होइन। अनि मेरो हजुरबुवा नि बिपी मर्दा रुनु भयो अरे होइन। अनि स्कुलबाट 8 कक्षामा पढ्दा इकाइ सदस्य भइयो, त्यो बुझेर अरे केही पनि होइन, अहिले पनि बुझिया छैन। क्याम्पस पढ्दा नेविसङ्घको इकाइ सचिव भएर प्रारम्भिक कमिटीमा काम गरेँ पर्वत बहुमुखी क्याम्पसमा। त्यस्तै हुँदै हुँदै हाम्रो दिलदार शर्मा सांसद लड्नुभयो, उहाँको चुनावमा प्रचार गरेर हिँडे, उहाँले जित्नुभयो होइन काङ्ग्रेसबाट। अनि उहाँले चाहिँ तिमी कलाकार बन्नुपर्छ भन्नुहुन्थ्यो, हुँदा हुँदा उहाँसँगै आइयो काठमाडौँ होइन। अलि बुझ्दै बुझ्दै आएपछि ती कुराहरूको समग्र रूप हो, अब किन अब बुझेर जोडिएको होइन,
एउटा पारिवारिक पृष्ठभूमिदेखि
आयो होइन। एउटा अवस्थामा आएपछि सम्भावना धेरै देखेँ कि मैले यो देशमा, तर अहिलेसम्म कुनै नै व्यवस्थितै छैन कि
सम्भावना छ तर व्यवस्थित छैन।
छैन। अनि मेरो मनमा एउटा के लाग्छ भने सर्जक स्रष्टाले राम्रो सिर्जना, साहित्य सिर्जना, गीत सङ्गीत सिर्जना, कला सिर्जना मात्रै गर्दैन, एउटा समृद्ध समाजको पनि सिर्जना गर्न सक्छ भन्ने कुरा यो मेरो मनमा छ।
काङ्ग्रेसको 14औं महाधिवेशनबाट चाहिँ केन्द्रीय सदस्यको लागि उम्मेदवार दिनुभयो, तर त्यसमा पराजित हुनुभयो यहाँ।
हजुर,
कलाकारिता क्षेत्रमै लागेका व्यक्तिहरू भनौँ, अब हाम्रै पत्रकारिता क्षेत्रका पनि रवि लामिछाने लगायतका व्यक्तिहरू हुनुहुन्छ, गीत सङ्गीतमा लागेका व्यक्तिहरू, हास्य व्यङ्ग्य क्षेत्रमा लागेका व्यक्तिहरू चाहिँ एउटा आफ्नै क्षेत्रमा जमिसकेपछि समाजमा राम्रो छाप छोडिसकेपछि उहाँहरू पछिबाट राजनीतिमा लाग्ने सोच बनाउनुहुन्छ क्या। केन्द्रीय सदस्यमा लड्नुभयो भने त तपाईँलाई त्यो कुराले पनि त कतै न कतै मोटिभेट गरेर मलाई जनताले रुचाएका छन्, ती भित्रबाट पनि अहिले हाम्रै पार्टीका कतिपय सर नेताहरू हुनुहुन्थ्यो जसले मेरो गाना सुनेर हुर्किनु भयो अथवा सँगै मेरै सँग सरका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई अब मजाले पत्याउनुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ, राजनीतिमा आउँदाखेरि उहाँले मलाई भोट हालेर मलाई जिताउनुहुन्छ भन्ने प्रसङ्गले तपाईँ जानुभयो। तर उहाँहरूले तपाईँले सोचे जस्तो भएन, अन्तर्यही अर्कै त्यसको रियल कुरा, त्यसको फ्याक्ट कुरा, तथ्य कुरा के हो त्यो अलि राजनीतिले छर्लङ्गै पारिदियो। तपाईँले राजनीतिभित्र जे देखेको त्यो हुँदैन रहेछ भन्ने कुरा तपाईँले पनि भोग्नु भयो जस्तो लाग्यो मलाई, त्यो सत्य हो?
यो मान्छेलाई अब कहाँबाट चिनियो त्यहीँबाट कुरा गर्ने त हो नि, होइन? अब म त एउटा टोलको थिएँ। मैले सबैभन्दा पहिलो साङ्गीतिक कार्यक्रम गरेको कृष्णप्रसाद भट्टराई पर्वत फलेवास जानुभएको थियो, 54 सालतिर हो जस्तो लाग्छ। त्यहाँ मैले पहिलो प्रस्तुति गरेको, फर्स्ट गीत गाएको चाहिँ मैले कृष्णप्रसाद भट्टराईको प्रमुख आतिथ्यमा चाहिँ पर्वतमा गीत गाएको हो। अब त्यो हुँदै हुँदै म 56 सालमा र अमर लामाको जयनपाल सांस्कृतिक प्रतिष्ठानमा मैले अब म कहिले पनि राजनीतिभित्रै रहेँ म। तर अब गाली त हामीले अब दुई चारवटा गाली अब बोलेपछि, मन खोलेर बोलेपछि गाली पनि आउँछन्, त्यसलाई नै स्वीकार्न पर्छ, होइन? सायद नेपाली काङ्ग्रेस पार्टीमा मैले गीत गाएर नहिँडेको भए मेरो कलाकारिता त हुन्थ्यो, तर चाहिँ अहिले आएर यो मिडियामा यसरी हजुरहरूको माझ नआउन सक्थ्यो। मेरो कलाकारिता कालीगण्डकीमै पोखिन सक्थ्यो, मेरो कलाकारिता उतै हुन सक्थ्यो क्या, जुन यो काठमाडौँसम्म आइपुग्नु थिएन। यसको लागि मैले मेरो घर परिवार यता भइ नै गयो। मेरो डिल्ला शर्मा बुवा जो माननीय पूर्व मन्त्री हुनुहुन्छ, उहाँलाई धेरै ठुलो मैले चाहिँ एउटा चाहिँ अभिभावक ठान्छु। उहाँले मलाई त्यो खोला टोलाको मेरो चाहिँ कलाकारितालाई सदरमुकामसम्म, काठमाडौँ राजधानीसम्म आउने आत्मबल दिएर मलाई चाहिँ उहाँले बोलाउनु भयो, म आउँछु भनेपछि म काठमाडौँ आएको। नत्र म 55 सालमा इन्डिया आर्मीमा भर्ती भइसक्यो मान्छे पनि हो, होइन? मेरो बुवासँग, बुवा इन्डिया आर्मीको कलरकमा, होइन? अनि मेरो धेरै कुराहरू छ। अब जहाँबाट चिन्दाखेरि अहिले फेसनमा आइरहेछ, जति पनि पात्रहरूको नाम लिनुभयो, यो चाहिँ के लाग्छ भने दूरदर्शिता त्यहाँ देख्दिनँ। देशको प्रधानमन्त्री हुने हामीले चाहिँ देशको चिन्तन गर्ने मान्छेहरूले एउटा अब छातीमा नागरिकता राखेर सधैँभरि हिँड्न सक्नुपर्छ। छातीमा नागरिकता बोकेर, चाहिँदा नागरिकता मेरो भन्ने, नचाहिँदा नागरिकता मेरो होइन भन्ने एउटा छोड्न पनि सक्ने, जोड्न पनि सक्ने एउटा दूरदर्शितालाई धेरै दूरदर्शी मैले चाहिँ मान्दिनँ, होइन? अब समाज हो, देखासिकीमा बढी चल्छौँ हामी। अब मलाई जसरी दर्शकहरूले बुझ्नुहुन्छ, जनताहरूले बुझ्नुहुन्छ, त्यही म हो। मैले यहाँ कस्तो बोलेँ भन्ने कुरो अहिले उहाँहरू जज हुनुहुन्छ, होइन? नेपालमा दूरदर्शिताको अभाव छ समग्र। हिजोबाट अहिलेसम्म मैले हेर्दा हरेक कुरा दूरदर्शिता कम छ, चाहे राजनीति होस्, विशेष त अब राजनीतिमै कुरा गरौँ, दूरदर्शी सोच हामीमा अलिकति अभाव नै छ।
अब सुन्नु न, यहाँले अघि प्रसङ्ग गीत सङ्गीतको प्रसङ्ग कोट्याउँदा पनि त्यही भन्नुहुन्थ्यो, हामीले पछिल्लो समय आएका गीत सङ्गीतहरू पनि समय अनुसार चलिरहेछन्, यिनीहरू समयको एउटा निश्चित बिन्दुमा गएर सकिन्छन् भन्नुभएको थियो। राजनीति र गीत सङ्गीतको माहौलै त्यस्तै हो अहिले नेपाली बजारमा, उस्तै उस्तै सर्र आउने।
कला यो यिनीहरू दुइटै जनताले नै रुचाउने हो, श्रोताले रुचाउने चिज हो, तर एकदम फरक छ कि कलाकारिता र राजनीति, यो आर्ट र पोलिटिक्स, यो पोलिटिक्सभित्रको एउटा हाम्रो शरीरभित्र कोष जस्तो हो कि कलाकारिता।
त पछिल्लो समय आएका गीत सङ्गीतहरू जसरी चर्चा आउँछन् सेलाउँछन्, त्यस्तै गरी अहिलेको राजनीति पनि केही दलहरू पात्रहरू जसरी चर्चामा छन् तिनीहरू पनि भोलि त्यस्तै हुन्छन्। यहाँको मनसाय चाहिँ मैले त्यो बुझ्न खोजेँ।
यो लिच्छवीकाल, गोपाल वंश, किराँत वंश हुँदै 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 यहाँसम्म आयो नि त। मलाई यति थाहा छ, अहिले हामी चाहिँ देश नेपालमा छौँ, हामी देशको लागि राजनीति गरिरहेछौँ, देश जोगाउन राजनीति गरिरहेछौँ। नजिकबाट हेर्दा सारा हो, टाढाबाट हेर्दा तारा हो। भोलि चाहिँ अन्य दुई चारवटा यस्ता ग्रहहरू छन् जसले बस पृथ्वीमा लाई ताकेर हान्न थाले, मानव सभ्यता सक्न थाले, पृथ्वीमा एउटा राज्य हुनेछ, एउटा सोच हुनेछ, पृथ्वी जोगाउ अभियान लाग्नेछ। अहिले चाहिँ हामी चाहिँ गाउँमा आठा सादा झगडा गरेर यता मिचो उता मिचो भने जस्तो लाग्छ मलाई त, होइन। अब यो भूगोलमा अहिलेसम्म नेपाली मुलकैले चाहिँ शासन गर्नुभएको छ। कुनै नेपालभन्दा धेरै परबाट अन्य महादेशबाट आएर राजनीति यहाँ चाहिँ शासन गर्नुभएको छैन। यो चलिरहन्छ, यो चाहिँ राजनीति इतिहास लेख्दै अगाडि बढ्छ, हामी जस्तो सामान्य मान्छे दैनिकी जीवनी लेख्दै अगाडि बढ्छ, होइन। त्यो भयो यी इतिहास कालखण्ड हुन्। तर मलाई लाग्छ नेपालमा चाहिँ इमान्दार एउटा सफा मन भएको नेतृत्व आउँछ, जसले देशको राम्रो संरचना बनाउँछ र उसैको सोचको हिसाबमा चाहिँ अबको भावी नेपाल अगाडि बढ्नेछ। त्यो मान्छेको आवश्यकता छ।
त्यो भनेको यहाँको अपेक्षा चाहिँ अपेक्षा हो अथवा यहाँले देख्नु भएको छ कोही पात्र?
मेरो सायद नेपाली जनताकै स्क्रिनमा त्यो व्यक्ति छैन। हो कि हो कि भनेको छ, चारो तालमा त्यो ढुङ्गा फाले जस्तो वार्र त्यतै गएको छ, केही छैन, फेरि उता फाल्छ वार्र गएको छ। जनता हिस्साको हिस्सा भइरहेछ अहिलेसम्म, होइन।
तपाईँ
अब हिस्सा नहुने म कस्तो अभिभावक चाहियो भन्नुहुन्छ भने नेता त्यो हो। घरमा मैले मेरा छोराछोरीलाई, तपाईँका छोराछोरीलाई बजार जाँदाखेरि नानु आज घरै बस ल, म बेलुका चक्लेट मिठी लिएर आउँछु भन्दाखेरि त्यो बच्चाले बिहान मिठी खाएको अनुभव गरेर बसिरहेको हुन्छ कि दिन
भनेको मियो भएन,
बेलुका त्यो यति खुसी भएर दिन बिता हुन्छ, भरे त मम्मी आउँछ, नाना चाचा के के ल्याउँछ, मिठी ल्याउँछ भनेर बसेको हुन्छ। भरे तपाईँ त्यो लिएर जाँदाको उनको मन र रित्तै जाँदाको मन यही नै हो। जनता अभिभावक हो। यहाँ जनता बोलीमा सबै जनताले पाए, व्यवहारमा केही नै पाएन।
त्यो त मियो चाहियो भन्न खोज्नु भयो।
अब यसलाई एउटा भिजन चाहियो कि
अहिले मियो खोज्नेहरू पनि छन् नि, राज संस्था पुनर्स्थापित गर्छु भन्नेहरू पनि।
म चाहिँ विचार भन्छु, राजनीति एउटा विचार हो। एउटा उत्कृष्ट विचार भएको पात्र एबिसिडी जो भए पनि हुन्छ, बुझ्नुभयो नि। जसले एउटा माउले चल्ला सेके चाहिँ सेक्न सक्छ जनतालाई, देशलाई अग्रगामी लान सक्छ, जनताको चाहना हो, होइन। अब मलाई लाग्छ अन्नकन्टारमा अब चाहिँ धेरै एउटा चाहिँ बाटोमा, एउटा सडकमा जन्मेको एउटा चाहिँ नागरिकले पनि त्यो विचार दिन सक्छ।
काङ्ग्रेसको पछिल्लो अधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार बन्नुभयो, 450 भन्दा धेरै मत ल्याउनु भयो। अब अर्को वर्ष त फेरि काङ्ग्रेसको महाधिवेशन हुँदैछ, त्यहाँ पनि तपाईँ फेरि उम्मेदवार बन्नुहुन्छ या अरू? अहिले फेरि पुराना दल काम छैन, नयाँ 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 भन्नेतिर छ क्यारे।
दल राजनीति भनेको भौतिक वस्तु होइन, अमिलो तितो पिरो टर्रो भने जस्तो एउटा विचार हो। मलाई लाग्छ म नेपाली काङ्ग्रेस हुँ, म नेपाली काङ्ग्रेसबाटै म देश बनाउन चाहन्छु। मेरो आफ्नो यो मेरो व्यक्तिगत कुरा हो, होइन। तर नेपाली जनता एउटा नेपाली हरेक पार्टी नेपाली जनता हुन्। कुनै पार्टीमा चाहिँ नेपाल बाहेकको नागरिक आएर दल दर्ता गरेको छैन। नेपाली दाजुभाइहरू मिलेर देश बनाउँदा जुन पार्टी जोसँग मिले पनि हुन्छ भन्ने मेरो आफ्नो भावना।
15औं महाधिवेशनमा तपाईँको भूमिका चाहिँ के हुन्छ?
15औँ महाधिवेशनमा चाहिँ म चाहिँ अब 14औँ महाधिवेशनमा जे थियो, म 13औँ महाधिवेशनमा पर्वतमा केन्द्रीय महाधिवेशन प्रतिनिधि चुनाव एउटाको प्रत्याशी थिएँ, सफलता मिलेन। 14औँमा चाहिँ त्यहाँ सफलता मिल्यो मलाई। त्यो 14औँको पर्वत जिल्लाले मलाई माया गर्नुभयो, आशीर्वाद दिनुभयो, होइन। मलाई चाहिँ यहाँसम्म केन्द्रसम्म ल्याइदिनु, मैले त्यसलाई चाहिँ एउटा केन्द्रीय सदस्यको रूपमा चाहिँ मैले प्रयास गरेँ। अब फेरि मलाई पर्वतको माटोले, पर्वतको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले माया गरेर मलाई फेरि महाधिवेशन प्रतिनिधि मलाई चाहिँ त्यहाँबाट चाहिँ एउटा चुनेर पठाइदिनु भयो भने म फेरि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमै चाहिँ मेरो जहाँ लोटेको हो म त्यहीँबाट उठ्ने प्रयास गर्छु मैले।
अब फेरि गीत सङ्गीतकै कुराकानी गरौँ। लगभग हामी अन्ततिर आइपुगेका छौँ, तिजकै माहौल छ अहिले। यो वर्ष यहाँको कोसेली के छ?
यो वर्ष चाहिँ मैले खास आफैको मेरो नाममा विमललाल छेत्रीको तिज गीत मैले अहिलेसम्म बजारमा मेरो छैन। अब गीतहरू चाहिँ गाइएको छ फाटेफुट्टे तिजको गीतहरू। अब अहिले चाहिँ एउटा गीत गरेका छौँ हामीले, साहित्यकार कवयित्री इन्दिरा निरौलाजीले चाहिँ रचना गर्नुभएको छ। त्यसको कम्पोज मैले गरेको छु, मेलोडी चाहिँ त्यो गीत आउँदैछ होइन। अब त्यस गीतको भावना छ, राम्रो लेख्नु भएको छ इन्दिरा निरौलाजीले।
केही शब्द,
माइतीको आँगनी टेक्न पाइन, माइतको आँगन आमा टेक्न पाइन, दुःखको कथा आमा लेख्न पाइन होइन। के अरे हाँसो र खुसी मेरो माइतीमा छुट्यो, पापीले सर्वस्व जिन्दगी लुट्यो, ए आमा म त जिउँदै मरेँ, म त जिउँदै मरेँ भन्ने एउटा चाहिँ गीत सिर्जना गर्नुभएको छ। त्यही गीत चाहिँ अब आउने क्रममा छ। त्यसमा चाहिँ समीक्षा अधिकारीले आवाज दिनुभएको छ। यसमा जोडेको थियो न्याय एउटा जो एउटा चाहिँ न्याय पनि यसको समग्र अर्थ के छ भन्नुहुन्छ भने सबैले इन्साफ पाएको छ, पीडितले इन्साफ पाएको छैन है भन्ने एउटा चाहिँ यसले चाहिँ थोरै उजागर गर्दछ र सबैले न्याय पाउनुपर्छ, न्याय सबैको लागि बराबर हो र चाहिँ विशेष त नारीप्रति अलिकति समवेदना छ यसमा। आफूसँग नारीहरू हार्न हुन्न, लड्नुपर्छ भन्ने भावना।
काठे भाकादेखि विदेशका पीडा, परिस्थितिजन्य तत्कालीन परिस्थितिदेखि अहिलेको परिस्थितिसम्मका गीत सङ्गीत, राजनीतिक पार्टी सम्बन्धी गीतदेखि भजनसम्म यहाँका सिर्जनाहरू अनगिन्ती सिर्जनाहरू छन्।
हजुर हजुर
ती गुनगुनाउनुहोस् भन्दै गर्दा त हामी धेरै समय लाग्छ। अब लोकसङ्गीतका कुराकानी गऱ्यौँ, तत्कालीन राजनीतिक माहौल छैन, राजनीतिको गीत म गाउन लगाउँदिनँ यहाँलाई।
हजुर हजुर।
एउटा अन्तमा भजन सुनौ।
एउटा भजन तिनवटा चारवटा भए नेपालका महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरूलाई समेटेर एउटा भजन सिर्जना गरेको छु।
समेटिया छ सबै
नेपाल विदेशका पनि हिन्दू धर्मावलम्बीहरूका एउटा चाहिँ सनातन धर्मभित्रका एउटा चाहिँ मैले शिवजीका 108 रूपको चाहिँ भजन बनाएको छु। 108 नाम शिव, 108 नाम बाँचुन्जेल शिवकै नाम जपिरहन पाम भन्ने। एउटा चाहिँ यो ओमकारभित्रको एउटा चाहिँ आरती भजन मैले सिर्जना गरेर गाएको छु। सनातन धर्मको आरती गाउँ ए गुणीजन मन मनले भन्ने। यीमध्ये मैले एउटा त्यो आरती भजन सुनाउँछु है त। सनातन धर्मको भजन गाऊ, सनातन धर्मको भजन गाऊ, हे गुणी जन मन मनले, हे गुणी जन मन मनले, सनातन धर्मको भजन गाऊ, हे गुणी जन मन मनले। सनातन धर्मको आरती गाऊ, सनातन धर्मको आरती गाऊ, हे गुणी जन मन मनले, हे गुणी जन मन मनले।
मुखडा मात्रै प्रस्तुत गरेँ। यो विमल राज छेत्री युट्युब च्यानलमा छन् यी चिजहरू सङ्ग्रहित छन्, त्यहाँ गएर पनि हेर्न सुन्न सक्नुहुनेछ। अब अर्को भजन छ, हे 108 नाम शिव 108 नाम, हे बाँचुन्जेल शिवकै नाम जपिरन पाम, 108 नाम शिव 108 नाम, हे बाँचुन्जेल शिवकै नाम जपिरन पाम। एउटा यो भजन छ। अर्को एउटा, हे ईश्वर भगवान पीडाबाट मुक्ति देव भए कुनै जुक्ति देव, हे ईश्वर भगवान पीडाबाट मुक्ति देव भए कुनै जुक्ति देव।
हामीले यहाँभित्रका अनेक जीवन कथाहरूमध्ये केही पाटोहरू मात्रै केलाउने र उजागर गर्ने प्रयत्न गऱ्यौँ। अथाह छ यहाँसँग, समय दिनुभयो, यसप्रति यहाँलाई विशेष आभार।
धेरै धेरै हजुरहरूलाई पनि मैले एउटा पहिलो पहिलो अनुभव मैले लिइराखेको छु यो सञ्चारको क्षेत्रमा। म आफूले चाहिँ यो हजुरहरूले जुन किसिमको चाहिँ यो कार्यक्रमको चाहिँ एउटा सिर्जना गर्नुभयो ग्लोवल टेलिभिजन, हजुरहरू सबैलाई सबैभन्दा धेरै एउटा चाहिँ सृजनशील सोचका साथ अगाडि बढ्नुभएको रहेछ। धेरै धेरै हृदयबाट धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। र बोल्दै जाँदा अब धेरै कुरा त्रुटि हुन्छन्। अब बोल्दा त्रुटि भएका कुराहरू मेरो एउटा आशयमा चाहिँ नियतमा चाहिँ खास त्यो भाव होइन, भन्न नजानेका कुरा, बोल्दा नमिलेका कुरा, मेरा अज्ञानताका कुराहरूले भएका गल्ती कमी कमजोरीहरूलाई दर्शकहरू श्रोताहरूले एकदम चाहिँ सहज यसलाई चाहिँ अब रूपमा लिइदिनुहुन्छ, धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को कुरा चाहिँ जति पनि हामीले विषयवस्तु कुरा गऱ्यौँ, यही मुलुकभित्र यही माटोभित्र कसरी राम्रो गर्न सकिन्छ हरेक क्षेत्र यो हाम्रो जोडिएका क्षेत्रहरूलाई भन्ने विषयमा हामीले चाहिँ गरेका कुराहरू हुन्। यसमा चाहिँ हामी सबैले चाहिँ यसलाई यसरी नै हामीले बुझ्नुपर्छ र चाहिँ अब चाहिँ हरेक चिजलाई हेर्दा पहिला नराम्रोतिरबाट हेर्ने होइन, पहिला राम्रोतिरबाट हेरौँ होइन। हामी पनि अहिले भ्ल्याट्ट फुट्यौँ भने यहीँ पनि धेरै राम्रो नहुन सक्छ होइन। राम्रो र नराम्रोले नै समाज चलेको छ, नेगेटिभ पोजिटिभ भएर नै यो बत्ती बलेको छ होइन। यसलाई चाहिँ कसरी मिलाएर लान सकिन्छ, यही एउटै गमलामा पनि एउटा स्ट्रबेरी रोपौँ होइन, एउटा चाहिँ हामीले चाहिँ के अरे कागती रोप्यौँ भने त्यही गमलाभित्र पनि एकातिर गुलियो फल्छ, एकातिर चाहिँ अमिलो फल्छ।
अमिलो फल्छ।
हामीले के लिने भन्ने राम्रो नराम्रो यही समाजमा छ, आफूले ग्रहण गर्ने के हो भन्ने कुरा हो होइन। यही समाजबाट सर्पले त्यत्रो विष लिइराखेको छ भने कसैले अमृत पनि लिइराखेको छ होइन। अब सकारात्मक बनौँ, सकारात्मक सोचका साथ अगाडि बढौँ। हरेक कुरालाई हरेक वस्तु हेर्दा पहिलो नराम्रोतिरबाट नहेरौँ, सकारात्मक पक्षबाट हेरौँ भन्ने चाहिँ एउटा चाहिँ भावना व्यक्त गर्दै मेरा गल्ती कमी कमजोरीहरूलाई राम्रो मूल्याङ्कन गर्नु होला भन्ने चाहिँ विश्वास लिन्छु र ग्लोवल टेलिभिजनहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।